जेन्टल सर, यहाँलाई स्वागत छ। हिजो मात्रै गृह मन्त्रालयबाट गृहमन्त्रीले एउटा प्रेस विज्ञप्ति निकालेका छन्।
हजुर,
तपाईँहरू वार्तामा जानु छोडेर आज पनि फेरि बन्द गरिराख्नु भएको छ, किन?
जुन प्रेस विज्ञप्तिमा चाहिँ एउटा उपसचिव लेभलको वार्ता समिति बनाएर उपसचिव लेभलसँग चाहिँ वार्ता बस भन्दाखेरि त्यो उपसचिव लेभलकोसँग बसेको निर्णयले सहमतिले चाहिँ हामीले उठाएको विषयहरू सम्बोधन हुँदैन। त्यसले गर्दाखेरि उपसचिवसँग होइन, हामीले चाहिँ मन्त्री लेभलको, सङ्घीय मन्त्री लेभलको वार्ता समिति बन्यो भने हामी जाने भनेर हामी छलफल गरिरहेका छौँ।
अब तपाईँहरूको यो चाहिँ आन्दोलनलाई चाहिँ एकदम नजरअन्दाज गरियो, एकदमै पूर्वग्राही ढङ्गले राज्य सत्ताले के तपाईँहरू सशक्त हुनु भएन भन्ने जस्तो देखियो क्या।
होइन, आन्दोलन एकैचोटि सशक्त उठ्दैन। हामी अझै जनतालाई चाहिँ जनआन्दोलन जस्तो चाहिँ उभार ल्याउनको लागि हामीले आह्वान गर्दैछौँ, होइन, तयारी गर्दैछौँ। तर अब अहिले चाहिँ शान्तिपूर्ण आन्दोलन भएको हुनाले हिजो अब दमकमा त देख्नुभयो ठुलो झडप पनि भयो, त्यहाँ असुल ग्यास पनि हानियो, होइन, आज पनि त्यहाँ पनि निस्किँदैछ साथीहरू। त्यसले गर्दाखेरि यो
पाथिभरा मातालाई पुज्ने, वर माग्ने, सन्तान माग्ने, धन सम्पत्ति माग्ने त सारा नेपाली हो। तर आज पाथिभरा मातालाई बचाउ अभियानमा खोइ त तपाईँहरू चाहिँ नि 8-10 जना 20 जनाले हुन्छ आन्दोलन?
हजुर होइन, यो त चेतनाका कुराहरू बिस्तारै त्यो चाहिँ अब बढ्दै जाने हो, होइन। अहिलेको अवस्थामा चाहिँ जतिले बुझ्यो हामी सडकमा उत्रेका छौँ, बुझ्नेले गर्दै जाने हो, नबुझ्नेले हामीले बुझाउँदै जाने हो। त्यसो भएको हुनाले आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलनमा चाहिँ अब त्यत्रो हामीले त्यो आश गरेका छैनौँ, यो साङ्केतिकै थियो हाम्रो, होइन। तर यहीँबाट चाहिँ एउटा राज्यले चाहिँ वार्ताको माध्यमबाट चाहिँ एउटा हाम्रो मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने थियो। तर उहाँहरूले चाहिँ अब चन्द्र ढकाललाई चाहिँ सुरक्षा दिएर जबरजस्त काम अगाडि बढेको हुनाले हामीले सडक आन्दोलन चाहिँ गर्न बाध्य भएर अहिले चाहिँ सडकमा हामी छौँ। अहिले हामी 10-20 जना होइन, अब भरे तपाईँले धरानमा देख्नुहुन्छ, हिजो पनि हामी लगभग 1000-1200 जना जति यहाँ थियौँ, आज पनि हामी छौँ। र अहिले पनि यहाँ के अरे चोक चोकमा तपाईँको कुन कुनमा आर्क बनाएको छौँ, यहाँ 4वटा 5वटा आर्क छ, अझै बढी होला, यहाँ 8-10वटा आर्क छ। त्यसमा चाहिँ हाम्रो साथीहरू बसिरहनु भएको छ। 20-25 जना 30 जनाको दरले हामीले सबै ठाउँ भएको हुनाले अहिले यो ठाउँ चाहिँ हामीले कब्जा गर्न बाध्य भएका छौँ।
यदि तपाईँहरूले गरेको आन्दोलन यदि सत्यको पक्षमा, यदि पाथिभरा माता मुक्कुमलुङको पक्षमा थियो भने त सारा मान्छे यहाँ त जनताहरू त उभिनु पर्ने हो नि त। खोइ
होइन, अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आन्दोलन भनेपछि केही डर हुने, केहीले चाहिँ भित्रबाट जाग्ने पनि त्यो दुइटै खालका हुन्छन्।
तपाईँहरूको जनता
त्यसले गर्दाखेरि आन्दोलनमा निस्केन भन्ने होइन, आन्दोलनमा निस्केका छन्। तपाईँले यो भानु चोकमा देखिराख्नु भएको छ, यहाँ आसपासमा यहाँ हामीले जमाइसकेका छौँ, यहाँ देखिराख्नु भएको छ नि त, यहाँ त कुनै गाडी कुदिएका छैनन्, होइन।
अब
यहाँका सबै व्यापारी, सबै व्यवसायी, सबै जनताले हामीले साथ दिएको छ,
जेन्टल सर, यो बन्द चाहिँ आजसम्म मात्रै रहन्छ कि भोलि खोल्छ? धेरै जनताले यहाँ त दुःख पाइरहेका छन्, यो बन्द कहिलेसम्म रहन्छ?
होइन। यो हामीले भन्दै आएका छौँ, यो बन्द कहिले खोल्छ भनेर यो यसको जवाफ हामीसँग छैन। यसको जवाफ चाहिँ ओली सरकारलाई छ, प्रधानमन्त्रीलाई छ, यो गृहमन्त्रीलाई पनि छैन, प्रधानमन्त्रीलाई छ। प्रधानमन्त्रीले कहिले यो बन्द खोल्नुहुन्छ, ताला चाबी चाहिँ उहाँको हातमा छ,
अब तपाईँले भन्नुभयो प्रहरीले पक्रिन्छ, धरपकड गर्छ, त्यस कारणले जनताहरू डराउँछन्। 20-50 जना 100 जनालाई थुन्छन्। यदि त्यही ठाउँमा 20-50 हजार जना 1 लाख जना यदि तपाईँहरू यहाँ रोडमा आउने हो भने शान्तिपूर्ण ढङ्गले सबैलाई समाएर सक्छ?
होइन। म त्यो भन्दैछु, अब प्रहरीले समाउँछ र समाएर को कारणले नै बन्द नगर्ने भन्ने होइन। हिजो पनि हाम्रो 8-9 जना दमकमा पक्रेको छ, यही धरानमा 6 जना पक्रेको छ, होइन।
किन पक्रेर तपाईँहरूलाई? के तपाईँहरूले ढुङ्गोमुढो गर्नुभयो, प्रहरीमाथि आक्रमण गर्नुभयो?
होइन, हामीले भन्दैछौँ शान्तिपूर्ण रूपमा चाहिँ हामी उत्रेका छौँ। शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गरिरहँदाखेरि चाहिँ उहाँले बल प्रयोग गर्ने काम गर्नुभयो भने अब बिना व्यथामा चाहिँ हाम्रो कार्यकर्ताले दुःख दिने र पक्राउ गर्ने काम गर्यो भने यसले अशान्ति मचाउन सक्छ, यसले चाहिँ फेरि पनि हिट एन्ड रनको आन्दोलनहरू अगाडि बढाउन सक्छ। त्यसले चाहिँ अब के अरे व्यवसायी साथीहरूले पनि क्षति हुने, प्रशासनले क्षति हुने, त्यो भएको हुनाले हामीले संयमता अपनाएर काम गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु के अरे पुलिस प्रशासनका साथीहरूलाई पनि, उहाँहरूले पनि संयमता अपनाउन जरुर छ र हाम्रो शान्तिपूर्ण आन्दोलन भएको हुनाले हामीले पनि संयमता अपनाएर हामीले काम गर्नु जरुर छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले सन्देश दिइरहेछौँ, मुक्कुमलुङमा केवलकार बनाउनु हुँदैन भन्ने सन्देश र सरकारले यो चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो निर्माण कार्यबाट ब्याक हटेर लाइसेन्स खारेज गरेर हाम्रो माग मुद्दाहरूलाई सम्बोधन गरेर यो बन्दलाई खोलाउन उहाँले चाहिँ छिटो प्रयास गर्नुहुन्छ भन्ने म आशा व्यक्त गर्दछु।
आजको के छ बन्द? तपाईँले कहाँ कहाँ गर्नु भएको छ? बन्दको प्रभाव कस्तो छ आज?
होइन, आज पनि अरुण पूर्वका 9 जिल्लामै हो होइन, आज 9 जिल्लामै प्रभाव भइरहेको छ। धनकुटाको पनि रिपोर्टिङ आइरहेछ, अरू जिल्लाको रिपोर्टिङ हामीलाई आइरहेछ होइन, पूर्वका रिपोर्टिङहरू आइराखेको छ। त्यसो भएको हुनाले हाम्रो प्रभाव जमिरहेको छ।
जेनरल चाहिँ हिजो यहाँ जुन 6 जना पक्राउ परेको थियो नि, त्यो 6 जना पक्राउ परेकोमा हिजो 12 बजीभित्र छोड्ने भन्ने कुरो थियो, तर अहिलेसम्म छोडेको छैन होइन, अथवा रिहाई गरेको छैन।
हजुर
यो चाहिँ किन प्रहरीले झुक्क्याएको हो कि अथवा यहाँ हिजो बेलुका 10-11 बजीसम्म त यति धेरै युवाहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई मात्रै हटाउने काम भएर चाहिँ त्यो अनि छोड्ने भन्ने थियो नि त, किन छोडेन?
हजुर हजुर। होइन, यो चाहिँ यहाँ डिएसपी, यहाँ अब इलाका डिएसपीको कन्ट्रोलमा छ, तर डिएसपी भन्दा पनि माथिल्लो अब उसमा पुगिसकेको अवस्था छ यसको चाहिँ। जस्तै यो चाहिँ प्रदेशभित्र डिआइजीले हेर्छ, डिआइजी भन्दा पनि यो चाहिँ मैले भने गृहमन्त्री मात्र होइन, प्रधानमन्त्रीको ठाडो आदेशमा उहाँहरूलाई चाहिँ रोक्ने काम भएको छ। उहाँहरूलाई चाहिँ के अरे हिरासतमा चाहिँ राखिराख्ने भन्ने खालको आदेश छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले जिम्मेवार बन्नुपर्छ अब यो आन्दोलनको। अब यहाँ हामीले गृह मन्त्रालयसम्म पनि हामीले कुरा गरिसकेका छौँ, तर यहाँ चाहिँ सिधै केपी ओलीको प्रधानमन्त्रीको निर्देशन भनेर आएको हुनाले यो सबै कुराहरू उहाँले जिम्मा लिनुपर्छ। जति हाम्रो मान्छेहरूलाई यातना दिन्छ, जति हाम्रो धरपकड बढ्छ, उति हाम्रो आन्दोलन चाहिँ विकसित भएर जान्छ, झन् सशक्त भएर जान्छ।
आज पनि रिहाई भएन भने चाहिँ अब के हुन्छ? आन्दोलनको मोड कहाँतिर चाहिँ मोडिन्छ अथवा यो बन्दलाई अझ सशक्त बनाउने हो कि छोडेर जाने?
भोलिदेखि आम हडताल भनेका छौँ हामीले। भोलिदेखि शैक्षिक संस्था सहितको फेरि यातायात बन्द भएर जान्छ, झन् सशक्त भएर जान्छ।
र आज वार्ता मिल्यो भने त अथवा यो जस्तो गृहमन्त्रीले निकालेको प्रेस विज्ञप्ति अनुसार भयो भने चाहिँ फिर्ता हुन्छ कि हुँदैन?
होइन, हामीले उठाएको मागहरू जस्तै मुकुमलुङमा केवलकार खारेज गर्नको लागि, लाइसेन्स खारेज गर्नको लागि तत्पर देखिएमा, जो त्यहाँ चाहिँ के अरे तल्लो फेरीमा चाहिँ पुलिस प्रशासनको क्याम्प राखिएको छ, सशस्त्रको क्याम्प राखिएको छ, त्यहाँबाट ब्याक हटेको खण्डमा र के अरे हाम्रो अहिले हिरासतमा धेरै साथीहरू छन्, पक्राउ परेका धेरै साथीहरू छन्, उहाँहरूलाई चाहिँ बिना शर्त रिहाई गरेको खण्डमा र जो 12 गते चाहिँ गोली हानियो उहाँले चाहिँ आजीवन क्षतिपूर्तिको व्यवस्था गरेको खण्डमा चाहिँ त्यो तयारीका साथ उहाँहरू आउनुभयो भने हाम्रो बन्द फिर्ता हुन्छ।
ओके,
यहाँलाई जानकारीको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू अपडेट गराउनलाई फलो गराउनुहोस्, हामीसँग निरन्तर।
जेनरल सर, म अन्तिम अन्तिममा आएँ कि दमक र इटहरीको अवस्था यतिखेरको।
दर्शक महानुभावहरू, अहिले धरानको जुन स्थिति यहाँहरू देखिरहनु भएको छ, ठप्प रहेको छ। प्रहरी प्रशासनले पनि निकै सहयोग गरिरहनु भएको छ र भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते।